पर्दा कभर, पर्दा होल्ड गर्ने बनाएको रहेछ फजिबेरको।
साङ्लाहरू यहाँ पनि यस्तोहरू।
आलु बोरा ढुट्टो पारेर त यसरी खाएर अनि ढुट्टो पारेन मुलाहरू। मलाई लाग्यो मेरो अन्डरवेयर त ढुट्टो पारेर खाएछ क्या, यसरी खान्छ कि टमाटर यो मुलाहरूले। यो साङ्लेले खाएको है टमाटर गाइज, यसरी खाइदिन्छ मान्छेले, खान पाएन यो
यस्ता हुन्छन् साला।
ल साथीहरू, गुड मर्निङ, नमस्कार। फेरि पनि मेरो अर्को नयाँ भिडियोमा हजुरहरूलाई स्वागत गरेँ। रेगुलर भिडियो ल्याउन सकिरहेको छैन। अब रेगुलर भिडियो ल्याउनलाई अब अलग अलग लोकेसन भए पनि हुने, एउटै काम भइरहेको छ। अलैँची बारी, अब गोडमेल अलैँची बारीको अब सरा निकाल्ने काम बाँकी नै छ। अब गोडमेल काम भइरहेछ, अनि त्यो एउटै कामलाई कति देखाउने भन्ने हिसाबले भिडियो पनि बनाउन पाइएको छैन। अनि अहिले चाहिँ म यहाँ गोडमेल गर्न झरेको छु बिहानै, किनभने दिउँसो अत्याधिक गर्मी छ। 2 दिन, आजसँग 3 दिन भयो सरासर गर्मी, दिउँसो काम गर्न सकिरहेको अवस्था छैन, गर्मी अत्याधिक छ। अनि पुरा शीत पनि पो झर्छ त बिहान। यो अब जुन यो दसैँ तिहार आउने समयमा जुन यो पानी अब बर्खामा पानी यो रहँदै गएपछि त्यो शीत पर्छ नि, त्यसरी मजाले शीत परिरहेछ त। के हो, खडेरी लाग्ने सम्भावना हो कि, त्यही भएर अब भिडियो हेरिदिनु होला होइन, लास्टसम्म भिडियो हेर्नु होला के कस्तो हुन्छ। अनि अब नयाँ जो जो मेरो यो च्यानलमा आइपुग्नुहुन्छ सबैजनाले भिडियो पूर्ण रूपमा नहेरे पनि यसो लाइक सब्सक्राइबसम्म गरिदिनु होला, किनभने अब मेरो आइडी पनि अहिलेसम्म खोलेको थुप्रै समय भयो, आइडी ग्रो भएको छैन। अब रेगुलर भिडियो नआएपछि होइन आइडी ग्रो हुने कुरा पनि होइन, तर पनि जो जसको अब मोबाइल स्क्रिनमा अचानक आइपुग्छ मेरो भिडियोहरू, भिडियोलाई पूर्ण रूपमा नहेरे पनि यसो सब्सक्राइब गरेर साथ सपोर्ट गरिदिनु हुन होला भन्दै आजको भिडियो चाहिँ अन्तिम समय हेर्नुहोस् है के कस्तो हुन्छ। ल साथीहरू, त माथि भ्याइयो, सकियो त, अब त गर्नुपर्ने हुन्छ। अब यत्रो छ नि अझ यहाँ तलसम्म, यतातिर अलिअलि सकियो, यति छ। त्यही हो, घरिघरि घाम चर्किन्छ, अहिले चाहिँ अलिक शीतल भएको छ। काम नगरी अब नहुने साथीहरू होइन, अनि त्यही भएर काम गर्नै पर्छ, बाँच्नको लागि काम गर्नै पर्छ साथीहरू होइन। त्यही भएर अब मेरो पुरानो बगान पनि अब अलिक बोट बुढो बुढो भइसक्यो, त्यही भएर यता नयाँ थपेको हो। खासमा चाहिँ अब के कस्तो फल्छ पछिको दिनमा हेर्नुपर्छ, के कतिको पानीले पुऱ्याउन सकिन्छ, त्यही हो। अनि अब यतातिर फाड्नुपर्ने हुन्छ, गोड्नुपर्ने हुन्छ। फाड्नुभन्दा पनि गोडिरहेको छु मैले। हातहरूको अवस्था यस्तो भइसक्यो, यसरी हानिरहेको छ राम्रो। यो ठाउँमा चाहिँ मैले सुरुमा रोपेको हो, यो त झन्डै जेठतिरै रोपेको होला बिरुवा। अनि पानी परिरहेको थियो, अनि मैले रोपेँ बिरुवा। अनि बिरुवा रोपिसक्न साथ घाम चर्क्यो, हप्ता 15 दिन जति झन्डै घाम टन्टलापुर लाग्यो, र पनि बिरुवाले अब यतिको मुना हानिरहेछ। थोरै मात्रामा बिरुवा मऱ्यो, सुकेर मरे पनि अब यो बाँचेकोले चाहिँ यत्रोसम्म मुना हानिरहेछ गुदिएर।
कसैले एउटा एउटा यसरी हानेको छ। त्यही छ अवस्था अहिलेको चाहिँ हैन साथीहरू। ल साथीहरू, अब म घरतिर लागेँ। अब खाना खाने टाइम हुन लाग्यो। अब दिनमा थोरै शीतल भएछ भने फेरि बारी आउने, बारीतिर झर्नै पर्छ। अब दिनमा के कस्तो हुन्छ मौसम, अहिले त घाम चर्किरहेछ, मेरो खुर्पा पनि निस्किगएछ। त्यही हो साथीहरू, गर्मीले कामै गर्न नसकिने क्या बिहान त। त्यहाँनिर पनि फाँड्दै गरेको, त्यो पनि हिजो दिउँसो थोरै फाँडेर त्यत्तिकै स्थगित छ। ल साथीहरू, चडक्क भात पनि खाइसकियो होइन। अनि कोठामा यो चाहिँ पर्दा कभर, पर्दा होल्ड गर्ने बनाएको रहेछ फजिवेरको, चट्ट पारेर सूर्यमुखी। अनि यता पनि बनाएको छ, यहाँ पनि यो चाहिँ आर्टिफिसियल हो, यो पनि फजिवेरको बनाएको छ यहाँ चट्ट पारेर होइन। यो पनि आर्टिफिसियल हो, यो पनि आर्टिफिसियल, यो चाहिँ फजिवेरबाट बनाएको, अनि यो पनि आर्टिफिसियल। यो स्ट्यान्ड चाहिँ मैले टक्क बनाएको थिएँ। त्यही हो साथीहरू, गर्मी भयानक चढेको छ गर्मी। अनि यो अहिले बर्खामा चाहिँ एक प्रकारको साङ्लाहरू यहाँ पनि यस्तोहरू थोरै हुँदैन क्या, खाल खालको पो त, यो त अर्कै खालको छ, यो त अर्कै खालको छ यार। यस्ताहरूले लुगाहरू काटेर मुलाहरूले यस्तोतिर बसिरहेको हुन्छ क्या, यस्तोतिर गुसु त छ, तर कता गयो सालाका दुम्सीहरू। लुगाहरू काट्छ क्या यिनीहरूले, भित्री वस्त्रहरू धेरै अन्डरवेयरहरू ढुट्टो पार्छ। अनि मैले मारेको त जिउँदै रहेछ साला। त्यो लुगातिर बसिरहेको हुन्छ क्या साला, एकछिन राख्यो आइहाल्छ। तिर कुद्दैछ। आज म यही हन्टिङ गर्दैछु। ल हेरौँ त सालाका दुम्सीहरूले यस्तोहरूले लुगा काटेर यार ढुट्टो पारिदिन्छ। अन्डरवेयरतिर बस्छ क्या यो भन्दै थिएन मैले। आलु बोरा ढुट्टो पार्यो त, यसरी खाएर अनि ढुट्टो पारेन मुलाहरू। मलाई लाग्यो मेरो अन्डरवेयर त ढुट्टो पार्यो। हुन सक्छ यसरी लुगा सुकायो भने के आउँछ। यसलाई म यसो पक्रेर यसरी पछार्दछु। यस्ता यता त भएको छ साला तँलाई यसरी हुन्छ क्या सालाका दुम्सीहरू। ए मजाले यतापट्टि छैन। यो त अहिले मैले झन्डाको यो काम गर्ने लुगाहरू सक्यो। यतातिर यहाँ पनि हुन सक्छ गाइजहरू। यो बर्खामा चाहिँ साह्रै आउँछ के गाइजहरू, यो कपडातिर काटेर कपडा ढुट्टो। ए मैले अघि नै देखेको। आज म हन्टिङ हान्दैछु क्या यिनीहरूको। बोरा चाहिँ अलैँची टिप्ने बेलामा काम लाग्छ। पनि दुलो पारेछ क्या राँडाका बानीहरूले त।
मकै, यो टमाटर त कुहेर खतम भएन क्या। खाएछ क्या, यसरी खान्छ कि टमाटर। यो मुलाहरू, यो साङ्लेले खाएको है टमाटर गाइज, यसरी खाइदिन्छ। मान्छेले खान पाएन, यो मुलाहरूले हानिदिन्छ अनि भित्र हुनु। त यहाँ चाहिँ साङ्ले चाहिँ छैन रहेछ गाइजहरू, होइन? कता भएछ सालाहरूले, होइन? कता कता लुके यति बेला चाहिँ। त ल बाँचेछ, कस्तो ज्याला हुन्छ, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा यस्ता हुन्छ। यहाँ चाहिँ लुगा ढुट्टो पारिदिन्छ। अनि त्यो पाँचवटा मारेछ, यहाँ तिन चारवटा मारेको थियो त, भाग्यो अरे त। अनि काला डन, ए तिनवटा रहेछ यहाँ, दुईवटा, यो कालो, यो अर्कै जातको रहेछ। ल साथीहरू, अब साङ्ले पनि मारिसक्यो। गोदावरी यस्तो अवस्थामा छन् अहिले। यो चाहिँ घरकै हो, यो चाहिँ 70 दामकोहरू। यिनीहरू चाहिँ यो चाहिँ अंश नर्सरीबाट लिएर आएको। अनि यहाँनिर चाहिँ फेरि घरकैहरू अनि फुलहरू यस्तो दामी फुलिरहेछन्। अहिले चाहिँ मौसम अलिक धुमिएर आएछ है। त्यही हो साथीहरू, होइन? यो लालुपातेहरूलाई चाहिँ भुइँमा रोपिदिनु भन्ने कुरा पनि भइरहेको थियो। साह्रै मनपर्छ क्या यो मलाई, दामी फुल्छ कि डबलिया। ल साथीहरू, आजलाई यति नै।